नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ युवा नेता, राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको सरकारले चाहिँ राष्ट्रिय सेवा दल भन्ने एउटा विधेयक ल्याएको रहेछ। त्यसमा चाहिँ तपाईँको बालबालिकालाई प्रयोग गर्ने जस्तो भन्ने बुझियो। यो चाहिँ श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले सार्वजनिक गरिसकेपछि थाहा भयो होइन। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, खास के हो होइन? यहाँ युद्ध भन्ने शब्द पनि लगाइएको रहेछ, बालबालिकालाई सैनिक तालिम दिएर युद्धमा पठाउने भन्ने शब्द छ क्यारे, त्यस्तै भन्ने देखियो। यो चाहिँ खास के हो, कसरी बुझ्नु भएको छ यो चाहिँ?
खास गरी भन्ने हो भने जेनजी मुभमेन्टमा जलाएर भत्काएर खरानीको थुप्रोबाट उठेर आएको यो आक्रामक हिंसात्मक समूह अहिले सरकारको हर्ताकर्ता मुखिया बनेको छ। खरानीको जगमा बनेको बालेन शाहको सरकारले जुन युद्धवादी अनिष्ट ननिम्त्याओस् भनेर भगवान्सँग हामीले बारम्बार कामना प्रार्थना गरेका थियौँ, अन्ततगत्वा यो त्यही अनिष्टमा पुग्यो। भनाइको मतलब राष्ट्रिय सेवा दलको नाममा बालबालिकाहरूलाई, अन्डर एजका केटाकेटीहरूलाई, विद्यार्थीहरूलाई अनिवार्य सैनिक तालिम गराएर युद्धमा पठाउन सक्ने भन्ने किसिमले यसले एउटा कानुन ल्याउँदैछ। त्यसको ड्राफ्ट गरिरहेको छ र त्यो ड्राफ्ट भइसकेको छ र संसदमा यसले पेस गरिसकेको छ। भन्ने बित्तिकै यो त्यही शक्ति हो जसले 35.5 36,000 अन्डर एजका विद्यार्थीलाई सिधै राजनीतिक सुरुङभित्र छिराउन राजसभाको पार्टी सदस्य बनाउने अपराध गरौँ। यो त्यही सदस्य हो, त्यही शक्ति हो जसले हिजो स्कुल ड्रेसमा तुमलेट झोला स्कुल ड्रेस लगाएर स्कुले विद्यार्थीहरू, कलेजका विद्यार्थीहरूलाई मर्न भनेर फ्रन्टियर बनाएर जेनजी आन्दोलनमा होम्यो। स्वयं प्रधानमन्त्रीले 13 वर्षभन्दा माथिका आन्दोलनमा जानु भनेर स्ट्याटस लेख्नुभयो र डिप स्टेट सुरुदेखि नै यही चाहन्थ्यो, ऊ नेपालमा युद्ध होस्, नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता सिद्धियोस्, नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा परोस्, नेपालको आर्थिक अवस्था तबाह होस्, नेपालले अमेरिकासँग भिख माग्ने दिन आओस्, नेपाल युद्धवादी होस्, नेपालमा 15औँ दलाई लामा घोषणा गर्न सकियोस्, 30,000 शरणार्थीको चिन्ता गर्दै उसले तिनलाई नागरिकताको लागि सरकारलाई खबरदारी गरेको छ र हातमा टिओबीको ट्याटु खोपेका मान्छेलाई पनि मन्त्री बनाइसकेका छ। खुल्लम खुल्ला फ्री तिब्बतको गतिविधि गर्नको लागि गुप्त सहमति दिने यो सरकारले अहिले आएर जुन ढङ्गले बालबालिकालाई युद्धमा प्रयोग गर्ने, ठ्याक्कै यो मोडालिटी हेर्दा युक्रेनतिर नेपाललाई धकेल्ने बालेन शाहको दाउपेच देख।
होइन, तपाईँको नागरिकलाई अनिवार्य सैनिक तालिम भन्ने त श्रम शक्ति पार्टीको पनि एउटा एजेन्डा हो होइन। यो अभ्यास त तपाईँको कोरियामा छ, भियतनाममा छ, थुप्रै थुप्रै देशहरूमा छ। तपाईँको नागरिकलाई अनिवार्य सैनिक तालिम होइन, सैनिक आफै पनि के अरे जनता आफै पनि सैनिक हो होइन भन्ने एउटा नीति ल्याएको त छ नि त, नेपालमा मात्रै होइन। हजुर,
तपाईँलाई म भन्छु, यसमा अलिकति विश्व राजनीति, भूगोल, भू राजनीतिको गहिरो डिप्थ नलेज लिएर विचार पुनर्विचार गर्नु पर्यो। हर्क साम्पाङज्यूको भलै यो मेनसिरा नियत बहुत राम्रो छ, उहाँले चाहिँ हामीले परिआयो भने अर्को नालापानी लड्नु पर्ला अथवा हामीले आफ्नो सुरक्षा आफै गर्नु पर्ला, त्यसको लागि एडल्ट भएका 18 वर्ष माथिका हरेकले अनिवार्य सैनिक तालिम गरौँ, जस्तो कि इजरायलमा छ, उत्तर कोरियामा छ, भियतनाममा छ भन्नुभयो। तर हामीले के पनि विचार गर्नुपर्छ भने उत्तर कोरिया, भियतनाम, इजरायल जस्ता देशहरूमा चाहे शत्रुत्व रूपमा होस् चाहे मित्रताको रूपमा होस्, अमेरिकी प्रत्यक्ष वा अप्रत्यक्ष हस्तक्षेप छ। जस्तो इजरायल लगभग अमेरिकाको सेटेलाइट स्टेट हो, त्यो युद्धवादी देश हो, ऊ युद्धै गरेर टिक्छ, उसको युद्ध मन्त्रालय नै छ। कोरियाको कुरा गर्ने हो भने नजिकै अमेरिकन क्याम्प छ दक्षिण कोरियामा र उसले आणविक हतियार विकास गरेको छ, उसले युद्धकै माध्यम युद्ध धेरै खेपेको छ, ऊ भू परिवेष्टित राष्ट्र होइन। अब भियतनामको कुरा गर्ने हो भने भियतनाममा पनि त अमेरिकी सैनिकहरू हस्तक्षेप गर्न आए, उनीहरू चाहिँ अमेरिकाबाट कुनै न कुनै हिसाबले प्रो अमेरिकन वा एन्टी अमेरिकन भएर त्यो ढङ्गले गए। तर हाम्रो देश त बुद्धको देश हो, हाम्रो शान्तिको देश हो, हामी त शान्ति क्षेत्रमा पिस जोनमा जानुपर्छ। कहाँ जाँदा फाइदा हुन्छ भने पिस जोनमा गएपछि नेपालमा एमसिसी लागू हुँदैन, एसपिपी पास गर्न पाइँदैन, अनि कुनै पनि सैन्य रणनीतिको नेपाल हिस्सा हुँदैन, इन्डो पेसिफिक स्टडिजमा नेपालको गोरु बेचेको साइनो हुँदैन, नेपाल बुद्धको भूमि भनेर स्विजरल्यान्ड जस्तै नेपालमा खरबौँ लगानी आउँछ, हो त्यतातिर जानुपर्छ। अब यो राष्ट्रिय सेवा दल भनेर चाहिँ सिधा तपाईँको स्वयंसेवक सैन्य स्वयंसेवक बनाउने नाउँमा बालबालिकालाई युद्धमा लान सक्ने भन्ने खतरा निम्ताउने हो।
जस्तै फरक यति होला चाहिँ हामीले जुन जुन देशको नाम लियौँ ती देशहरूमा तपाईँको उमेर पुगे पछाडि होइन अनिवार्य सैनिक तालिम दिने गरिन्छ, तर नेपालमा चाहिँ बालबालिका भन्ने शब्द प्रयोग गरेको अरे क्या, यो शब्द प्रयोगमा फरक परेको अरे क्या।
होइन, नेपालमा पनि
नेपालमा बालबालिका भनियो होइन, तर विदेशमा चाहिँ तपाईँको युद्ध के अरे उमेर पुगिसके पछाडि, मेच्योर्ड भइसके पछाडि, परिपक्व भइसके पछाडि अनिवार्य सैनिक तालिम भन्ने छ। जस्तै कोरियामा पनि तपाईँको चर्चित चर्चित गायक कलाकारहरू पनि 2 वर्ष सैनिक तालिम लिनुपर्ने, सैनिक सेवामा हुनैपर्ने भन्ने छ होइन। नेपालमा पनि तपाईँको सेल्फ डिफेन्सको पनि त यो काम गर्ला अनिवार्य सैनिक तालिम लिइसके पछाडि।
होइन, यसले त अपराध पनि बढाउन सक्छ। मान्छे यसै पनि जेनजी आन्दोलनपछि हातमा भएका हतियार लिएर आक्रामक बनिरहेको, आक्रमण गरेको अवस्था छ। हामीसँग कोरियाको जस्तो चेतना छ, हामीसँग इजरायलको जस्तो चेतना छ, छैन नि त। इजरायल त युद्ध लड्छ, ऊ युद्धवादी हो। मैले भन्न खोजेँ हामी शान्ति क्षेत्र बन्ने प्रस्तावतिर जाउँ, पिस जोन प्रपोजलमा जाउँ। 149 देशले यसै पनि समर्थन गरेको, भारतको कारण हामी ब्याक हट्नु परेको थियो। त्यसकारण म फेरि पनि भन्छु हर्क साम्पाङज्यूलाई, अब यो जहाँसम्म हर्क साम्पाङज्यूले सही नियतका साथ सेल्फ डिफेन्सको लागि यो ल्याउनु भयो यो कुरा, अनिवार्य सैनिक तालिम नगर्नको कतिको शारीरिक अवस्थाले दिँदैन। हेर्नुहोस्, उनीहरू कोही सानैमा मुटु रोगी हुन्छन्, कोही विभिन्न खालको मान्छेलाई त्यो सेना भन्नासाथ तपाईँको झसङ्ग हुने पनि हुन्छ, युद्ध भन्ने मनै नपराउने शान्तिवादी पनि हुन्छ, भिक्षु पनि बन्न हिँड्छन् मान्छे, पुरै बुद्धवादी हुन्छन्। अनि तिनीहरूलाई घिसारेर ल्याएर तपाईँ सैनिक तालिम गराउन यो पाइन्छ? पाइँदैन। उनीहरूको मानवाधिकारको हनन होइन। म सैनिक तालिम गर्दिनँ भन्न उसले पाउँदैन, अनिवार्य हुन्छ। मेरो कुरा गर्नुहुन्छ भने म गर्न चाहँदैन थिएँ, यदि म त्यो उमेर मेरो छोरोलाई म पठाउँदिनँ अनिवार्य सैनिक तालिम गर्न। कसले के गर्छ? नेपालको संविधानको बरखिलाफमा हुन्छ। नेपालको मूल कानुनले विद्यालयलाई शान्ति क्षेत्र भन्छ संविधानले, मुलुकी ऐनले पनि त्यसै भन्छ। त्यो शान्ति क्षेत्रका कलिला बालबालिकालाई राजनीतिकमा प्रयोग गर्ने, युद्धमा प्रयोग गर्ने यो नाजायज हो। अझ हर्क साम्पाङले भनेभन्दा पृथक तरिकाले आएको छ यो। यो चाहिँ राष्ट्रिय सेवा दलको नाममा सैनिक तालिम दिएर युद्धमै पठाउन सक्ने भनेको छ। युद्धमा पठाउन सक्ने भनेपछि मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, हामी जानुपर्ने शान्ति क्षेत्रमा हो। शान्ति क्षेत्रमा जान साथ एमसिसी कार्यान्वयन हुँदैन, एसपिपी पास गर्न पाइँदैन, कुनै पनि इन्डो वार्सा वा वार्सा प्याक्ट वा नाटो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सुरुङमा छिर्नु पर्दैन, यी सब हुन्छ। त्यसकारण नेपालमा फेरि शान्तिको लागि जसरी स्विजरल्यान्डमा खरबौँ रुपियाँ लगानी भएको छ, माओ त्सेतुङले पनि तिमीहरू शान्ति क्षेत्र बन्नुपर्छ भनेर सजेस्ट गरेको रहेछ तत्कालीन नेताहरूलाई। हामी युद्धवादी बन्नै हुँदैन, हामीले युद्ध धान्नै सक्दैनौँ, हामीले त कूटनीतिक तरिकाले पहल गर्ने हो। यहाँ हर्क साम्पाङज्यूले लेख्नु भएको रहेछ, यहाँ एउटा स्ट्याटस छ, म तपाईँलाई अलिकति पढिबाची सुनाउँछु। हर्क साम्पाङ रेभोल्युसनमा आएको छ, बालेन सरकारले राष्ट्रिय सेवा दल नामक विधेयक ल्याएको छ, त्यसमा मेरो आपत्तिसहित संशोधन प्रस्ताव पेश भएको छ। बालबालिकाहरूलाई युद्धमा प्रयोग गर्ने भन्ने वाक्य हटाइनुपर्छ भन्ने मेरो सुझाव छ। फेरि दुनियाँको छोराछोरीलाई सामान्य तालिम दिएर युद्धमा प्रयोग गर्ने भन्ने मनसायले जेनजी आन्दोलनको झल्को दिन्छ। अबोध किशोर किशोरीहरूको गिदी सडकमा छरिएको हिजो जस्तै लाग्छ। यो खाले सोचाइ संवेदनहीन मान्छेको मात्रै हुन्छ। हिटलरी पाराले देश चलाउन खोजे मानिस धेरै मर्नेछन्। यो सेवा दलको नाममा मान्छे मार्ने अर्को दाउपेच हुनसक्छ, यसबारे संशोधन हुनुपर्छ। यो वाक्यांश हटाइनै पर्छ। बालेन सरकार, what is the problem with you भनेर उहाँले यो संशोधन पनि हाल्नु भएको रहेछ, यहाँ लिखितम पनि आएको छ। भनेपछि एकदमै ठिक कुरा गर्नुभयो हर्क साम्पाङजी, सोह्रै आना ठिक कुरा हो। र नेपाललाई यिनीहरूले हिजो विद्यार्थीलाई मर्न सडकमा तानेर ल्याए, आज यिनीहरूले ठ्याक्कै भ्लादिमिर जेलेन्स्कीको मोडलमा देशलाई युद्धमा लाने परिकल्पना रहेछ नि। हामी चाहन्छौँ युद्धको परिकल्पनै समाप्त होस्, बुद्धम शरणम गच्छामीको सोच होस्, युद्ध भन्ने कुरा नहोस्। शान्ति क्षेत्र भन्ने बित्तिकै तपाईँले कुनै पनि सैनिक गतिविधि गर्न पाउनुहुन्न। देशको एउटा सेना हुन्छ, हेर्नुहोस् है, त्यो बाहेक युद्धजन्य कुनै पनि गतिविधि हुँदैन, युद्धमा खर्च हुँदैन र विदेशी सेना आउने आधार पनि समाप्त हुन्छ। हामी चीनले त्यही भनिरहेछ, तिमीहरू शान्ति क्षेत्रमा जाऊ, म भिटो प्रयोग गर्छु भनिरहेछ। यो मूर्ख अविवेकी सरकार, युद्धवादी सरकार वास्तवमै 15औं दलाई लामा घोषणा गर्न पञ्चशीलता भङ्ग गर्दैछ। आज 7
होइन, आज त कतिपयले शङ्का पनि गर्न थाले, नेपालकै एक चीन नीतिमा चाहिँ तपाईँको पछाडि हटेको हो, भन्ने पनि शङ्का गरिराखेका छन्।
त्यो त देखियो।
के साँच्चीकै अब नेपाल एक चीन नीतिबाट पछाडि हटेकै हो त?
व्यवहार त एक चीन नीति सिद्धान्त त अपनाउँछौँ भने पनि व्यवहार त भङ्ग गरेन। अस्ति परराष्ट्र मन्त्री शिशिरजीले बेजिङ गएर प्रतिबद्धता गरेको एक हप्ता नपुग्दै, प्रतिबद्धताको मसी नसुक्दै त्यो अक्षर र भावना लत्याएर सरकारले शनिबार र आइतबार कार्यालय खोलेर गुप्त रूपमा गतिविधि गर्ने एउटा मिसन बनायो, तर खुल्लम खुल्ला चाहिँ गर्न नपाइने भन्यो। आजसम्म दलाई लामाको सरकारले चलखेल गर्न पाएको थिएन नेपालमा। दलाई लामाको मिसन भनेको नेपालमा फ्री तिब्बत मचाउने नै हो। त्यस कारणले गर्दाखेरि यो जो वितण्डा भएको छ, यो जो हलचल भएको छ, यो गम्भीर छ र नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ चीन। अब अर्को कुरो म तपाईँलाई भनिदिन्छु, बिबिसीमा एउटा रिपोर्ट आएको छ, गएर हेर्नु होला। 30,000 तिब्बतीयनलाई नागरिकतादेखि सबै सुविधा दिनु, होइन भने तिमीहरूको सबै खातापाता रोका गरिदिन्छौँ, ब्ल्याक लिस्टमा राख्छौँ, नेपाललाई हामी निस्किनै नसक्ने गरी हामी कारवाही गर्छौँ भनेको छ। उता चाइनाले पनि नजिकको छिमेकीलाई अवहेलना गरे यसको परिणाम गम्भीर हुन्छ भनेर चेतावनी दिइसकेको छ।
अब अहिले जुन यो राष्ट्रिय सेवा दलको नीति ल्याउने भनिएको छ र अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि निकट भविष्यमा नेपाल कुनै युद्धमा जाँदैछ कि भन्ने सङ्केत गरे जस्तो भान दिलाउँछ। अब के नेपाल साँच्चीकै युद्धमा जाने हो त? जाने भने कोसँग जाने? भारतसँग युद्ध लड्न सक्छ कि चाइनासँग युद्ध लड्न सक्छ कि अमेरिकासँग युद्ध लड्ने हो कि, अथवा यो सेल्फ डिफेन्स मात्रै हुने हो भने युद्ध शब्द किन प्रयोग गरिने भन्ने पनि प्रश्न उठ्ला क्या सर?
अब त्यसो त नेपालमा युद्धका कथाहरू खुबै हालिन्छ, महाभारत रामायणका कुरा पनि गरिन्छ, त्यो पनि नेपाली भूमिमा भएको होइन। अपवादमा अङ्ग्रेज विरुद्ध नालापानीको युद्ध नेपालले लड्यो, देउथलको युद्ध लड्यो, त्यो एउटा बाह्य आक्रमणबाट जोगिन नेपालीहरूले गरेको प्रतिरक्षात्मक कोसिस थियो। त्यो बाहेक आन्तरिक रूपमा हेर्ने हो भने कहिले मधेस आन्दोलनको नाउँमा हिंसा भयो, कहिले माओवादी आन्दोलनको नाउँमा भयो, अस्ति जेनजीको आन्तरिक हिंसा भेट्यो झेल्यो, यो पनि एउटा युद्ध हो। तपाईँको आफ्नो दाजुभाइले आफ्नै दाजुभाइलाई सिद्धाउन खोज्दा कत्रो त्रासदी हुँदो रहेछ भने भोलि अनिवार्य सैनिक तालिम गरेकाहरू साँच्चै तपाईँको युद्धमा उत्रिन खोजे भने, उनीहरू आतङ्कवादी गतिविधिमा लाग्न खोजे भने तपाईँले रोक्न सक्नुहुन्न। त्यसकारण नेपाल भनेको लामो समय युद्ध झेलेर बनेको देश होइन, यसको जग शान्ति छ। शान्तिको जग भएको देशले युद्धतर्फ सोच्नु पनि हुँदैन र बचे खोजेको युद्धको ह्याङओभर पनि यहीँ सेलाइदिनुपर्छ। र यो राष्ट्रिय सेवा दलको मेन सिरा उद्देश्य भनेको अहिलेदेखि हुर्किरहेको यो पुस्ता, यसै त इन्टरनेटमा आक्रामक भिडियो हेरेर यो एकदमै झोडी भएको छ। तपाईँको बच्चाहरू एकदम आक्रामक होइन, लडाइँ भिडाइँको लागि साउथको मुभी हेरेर अनि त्यो के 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 गेमहरू हुँदो रहेछ, भिडियो गेमिङहरू, त्यो हेरेर यसै त बच्चाहरू पुरै हिंसात्मक भइरहेको अवस्थामा झन् यो जेनजी आन्दोलनपछि समाज झन् आक्रामक र हिंसालु भएको अवस्थामा युद्धकै लागि भनेर विशेष व्यवस्थापन गर्नु र पिस जोन प्रपोजल अर्थात् शान्ति क्षेत्रतिर गएर नेपाल वार्सा नेटोको सदस्य नबन्ने, नेपाल कहिल्यै युद्धको स्वरूपमा नछिर्ने, नेपालले शान्तिको माला जप्ने, बुद्धम शरणम गच्छामीको सिद्धान्त लिने, हामी नेपालीहरू यसै शान्तिप्रिय छौँ, हामी रक्तपिपासु छैनौँ भन्ने मान्यता स्थापित गर्नुपर्नेमा तपाईँले केही वर्ष यता नेपाली समाज पुरै विभाजित भएको देख्नुहुन्छ, पुरै हिंसात्मक छ। नमरेको मान्छेलाई श्रद्धाञ्जली दिने, कसैलाई दारा किट्ने, कसैलाई आक्रमण गर्ने, यो टाइपको जुन व्यवहार देखिएको छ यो यसैको बाई प्रडक्ट हुनाले अब हर्क साम्पाङज्यूले जुन एकदम पवित्र मनसायका साथ अनिवार्य सैनिक तालिमको कुरा गर्नुभयो, उहाँले पनि शान्ति क्षेत्रको प्रस्तावतिर जानुपर्ने हो अब, किनभने उहाँले एकदम उहाँ सरकारमा हुनुहुन्न, उहाँले बडो पवित्र भावनाका साथ ल्याएको कुरालाई सरकारले दुरुपयोग गर्न खोजेपछि त त्यसबाट त ब्याक हुनु पर्यो। यसको म सटिक उदाहरण दिन्छु तपाईँलाई। मैले एउटा
होइन, अनिवार्य सैनिक तालिम गर्ने हो भने पनि उमेर पुगेपछि गर्दा भयो नि त।
होइन, यस दुरुपयोग हुन्छ नि त, त्यो च्याप्टरै अब क्लोज गर्नु पर्यो। मानौ मैले तपाईँलाई एउटा सुन्दर तरवार दिएँ अथवा भोजपुरे खुकुरी दिएँ, यो भनेर कि यो खुकुरी तपाईँको घरको शोभा बनोस् है, यसो यो यस्तो रहेछ भनेर दिएँ, तर तपाईँले त्यो खुकुरीलाई गलत मनसायले प्रयोग गर्ने सोच्नुभयो, कसैलाई ढाल्ने कसैलाई काट्ने सोच्नुभयो भने त्यो खुकुरी मैले दिने कुरो नै पोस्टपोन गर्नुपर्छ। मैले तपाईँको नियत
अनि यसो हो, अब तपाईँले जुन हतियार दिएको कुरा गर्नुभयो, अनिवार्य सैनिक तालिम लिइसकेपछि उसँग उही पनि हतियार त हुँदैन नि त, उसले तालिम चाहिँ लियो, परिआएको खण्डमा उसलाई हतियार दिएर युज गर्न सकियोस् भन्ने मात्रै हो। किन अनिवार्य सैनिक तालिम लिइन्छ तर ऊ निशस्त्र हुन्छ क्या, उसँग सशस्त्र हुँदैन।
आजको सुन्नु न मेरो कुरो, हामी ज्यादै परिपक्व समाजको परिकल्पना गर्दैछौँ, ज्यादै डिसिप्लिनमा रहेको समाजको सोच राख्दैछौँ। अनिवार्य सैनिक तालिम हिजो के जेनजी आन्दोलन अगाडि हतियार थियो, कहाँबाट आयो? तपाईँ अनिवार्य सैनिक तालिम गरेको व्यक्तिलाई आतङ्कवादी क्रियाकलापमा प्रयोग गर्नको लागि आतङ्कवादी समूहले खरिद गर्छ, अन्डरवर्ल्डले खरिद गर्छ, तपाईँको हिंसात्मक डनहरूले खरिद गर्छन्। अहिले लिथल नन लिथल वेपनहरू तपाईँको गुप्त रूपमा अहिले भनिन्छ नि, ड्रग्सपछि संसारमा सबभन्दा ठुलो कारोबार नै हतियारको छ भन्ने बित्तिकै अमेरिकनहरू ट्रिलियन्स अफ डलरको हतियार बेच्न आतुर छन्। नेपालमा युद्ध भइदियो भने नेपालमा युद्ध किन गर्न खोजिरहेछ भने डिप स्टेटले चाइना हान्नको लागि तिब्बत लिबरेट गर्न। त्यसकारणले जब सैन्य तालिम नहुँदा त समाज यति क्रूर भइसक्यो भने सैन्य तालिम गरेपछि मैले भनिहालेँ, तपाईँको नियत चाहिँ युद्धवादी भयो भने मैले तपाईँलाई भोजपुरे खुकुरी दिने कुरा स्थगित गर्नुपर्छ, मेरो नियत सही भए पनि। तर तपाईँ शान्तिवादी हुनुहुन्छ भने फरक पर्थेन। सरकार युद्धवादी रहेछ, त्यसकारण यो तालिम गराउँदाखेरि बालबालिकालाई फेरि तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ, किशोर किशोरीको उमेर त्यो हो जुन तपाईँले अति क्रूरतापूर्ण गतिविधिमा उनीहरूलाई संलग्न गराउन सक्नुहुन्छ, उनीहरूको भावना उराल दिए पुग्छ। तपाईँले हुन त यो कुरा गर्न चाहँदैन थिएँ, ग्याङ फाइट भनेर हुन्छ नि, कलेजमा भन्दा स्कुलमा खतरनाक हुन्छ, उनीहरू मर्न मार्न तयार हुन्छन्। त्यसकारण त्यो आँधी र तुफानको उमेर हो, त्यो आँधी र तुफानको सुनामीको उमेरका केटाकेटीहरूलाई युद्धको तालिम दिनु भनेको अब हतियार त के भएर, हतियार त उनीहरूले जहाँबाट पनि प्राप्त गर्छन्। अहिलेको समयमा तपाईँको लाइसेन्सवाला हतियार, अब त्यसपछि राज्यले फेरि लाइसेन्सवाला हतियार लिन पाउने कानुन बनाउला भनेपछि त सनै सनै देश युद्धमा गएन। पहिला युक्रेनमा
होइन, लाइसेन्स लिएर त अहिले पनि एकाध हतियारहरू छन् क्यारे, लाइसेन्स भएको हतियारहरू त।
तर तालिमै लिएपछि त उनीहरू त जोसँग पनि लड्न सक्ने भए। मैले भनिहालेँ, नेपालको कन्टेक्स्टमा भन्ने हो भने शान्ति क्षेत्र पिस जोनमा जानु सबैभन्दा बुद्धिमत्ता हुन्छ। अब यो राष्ट्रिय सेवा दलको कन्सेप्ट भनेको चाहिँ देशलाई भविष्यमा युद्धको भुमरीमा जाकेर बालबालिकाहरूको मानवाधिकार, बाल अधिकार सबै ध्वस्त पारेर देशलाई शान्तिमय अवस्थाबाट युद्धको रसातल नरकमा जाकेर यो देशको अस्तित्व समाप्त पार्ने एउटा सुनियोजित चालबाजी सिवाय केही होइन। खबरदार, हर्क साम्पाङज्यूले जसरी संशोधन हाल्नु भएको छ त्यसमा सबैले साथ दिउँ। यो प्रस्ताव, यो विधेयक आउन खोज्यो भने पनि यसलाई क्यान्सल गरौँ।
ओके, जस्तै हर्क साम्पाङकै कुरा गरिरहँदाखेरि केही दिन अगाडि मात्रै हो जस्तो लाग्छ मलाई होइन, उहाँले आफ्नो फेसबुक सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले संसारकै नालायक प्रधानमन्त्री भने जस्तो तरिकाले खोइ के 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 लेख्नु भएको देखिरहेको थिएँ होइन। यो सायद तपाईँले पनि हेर्नुभएको होला, यो किन यसो भनियो, यसको कज चाहिँ के हुनसक्छ होइन, उहाँले भन्नु खोज्नुभएको के हो, कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ सर?
मसँग एउटा स्ट्याटसै छ, उहाँ भन्नुहुन्छ संसारकै नालायक प्रधानमन्त्री हर्क साम्पाङ रेभोल्युसनबाट। अहिले तपाईँले इन्टरभ्यू गरिरह भन्दा 8 घन्टा अगाडि यो पोस्ट आएको रहेछ। मेरो पनि बिहान यसमा नजर टक्क अडिएको थियो।
ए
हर्क साम्पाङ अ रिभोल्युसन, यो सबभन्दा ठुलो पेजमा उहाँले लेख्नु भएको छ, संसारकै नालायक प्रधानमन्त्री हाम्रो जो सदनमा आएर जनताको प्रश्नको सामना गर्न सक्दैन, जनताले सोध्न चाहेको प्रश्नको उत्तर दिन वाञ्छनीय ठान्दैन, आफूलाई सार्वभौम संसदभन्दा ठुलो सम्झिन्छ, अलेक्जेन्डर the great भने जस्तै जनताको पक्षमा बोल्दा, जनताको लोकतन्त्रको पक्षमा बोल्दा गाली खाने देशमा अन्धभक्त र चम्चाहरूले यो खाले प्रधानमन्त्रीको जन्म गराएका हुन्। दोष प्रधानमन्त्रीको हो या उनलाई प्रधानमन्त्री बनाउने जनताको, अन्ध समर्थकको, यो इतिहासले मूल्याङ्कन गर्नेछ। आज सुकुम्बासी, अव्यवस्थित बस्तीहरू, बसोबासीहरू छाती पिटी पिटी रुँदा पनि, प्रधानमन्त्रीलाई रुवाबासीलाई आत्महत्या गर्दा पनि धन्यवाद दिने समर्थकलाई म केही भन्दिनँ। विवेक गुमेपछि मान्छे र पशु वा निर्जीव वस्तुमा के फरक हुन्छ र? अब मलाई आयरल्यान्डको संसदीय मैत्री सम्बन्धको संयोजन गर्ने जिम्मेवारी दिइएको छ। म सबैभन्दा पहिले यो देशको कार्यकारी प्रमुख संसदप्रति जवाफदेही छन् या बालेनजी केही फाइदा केही कायदा त्यहाँ पनि छ भनेर सोध्नेवाला छु। के आउँदो रहेछ जवाफ? म साभार गर्ने नै छु। दुनियाँमा कहीँ नभएको अभ्यास हामीले गरिरहेका छौँ। यो निरङ्कुशताभित्र लोकतन्त्रको टाँचा लगाएर सुशासनको कल्पना गर्नु भनेको सर्वथा गलत छ। बालेनको विरोध गर्छ भन्नेहरूले बुझ्नुपर्छ पर्ने कुरा के हो भने बालेनले आफ्नै जिम्मेवारी पुरा गर्न सकेको छैन। त्यसैले हो खबरदारी र विरोध मेरो। लोकतन्त्र नै जनताको शासन हो, विधि नमान्ने हो भने लोकतन्त्र रहँदैन। विधि मान्ने पहिलो जिम्मेवारी प्रधानमन्त्रीकै हो, तर प्रधानमन्त्रीको पारा हेर्दा विधि न सिधि अन्धो समर्थकहरूले एक दिन देश लिलाम गर्दा पनि अनुमोदन गर्ने पक्का देखिन्छ। जब नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति दिने प्रधानमन्त्रीको पुष्टि गर्दै नेपालले फर्काउनु पर्ने जमिन खोजी हिँड्छ। जसले जे भनोस् तर हामी यस्तै त हो नि ब्रो भनेर व्यङ्ग्य पनि गर्नुभएको छ। एकदम सही कुरा उठाउनु भयो हर्क साम्पाङज्यूले। वास्तवमा मैले धेरै अगाडिदेखि यो सरकार अत्यन्तै निरङ्कुश छ, अमानवीय छ, क्रूर छ, नालायक छ र यसले नेपाललाई संस्थागत रूपमा विघटन गर्ने कोसिस गरिरहेछ भनेर जो भनेका थिएँ त्यही कुरोको भावधारा समेटेर उहाँको स्ट्याटस आयो र हामीले बारम्बार यिनीहरूको चालामाला भने भिटेनको गीत जस्तै हो, हामी यस्तै त हो नि ब्रो, जसले जेसुकै भने पनि जेसुकै गरे पनि हामी नाच्छौँ गाउँछौँ खान्छौँ कुट्छौँ पिट्छौँ जलाउँछौँ भने जस्तै छ। र यहाँनिर के देखियो भने उनीहरूभित्र चरम शक्ति सङ्घर्ष पनि बढ्दै गयो। बालेन शाहजीले लौ न त है, अब एकचोटि बेनिफिट अफ डाउट दिउँ न, 100 दिन गुजारे केटाहरूले केही गर्छन् कि भनेर उहाँले मौका पनि दिनुभयो। तर एमाले मौका दियो, काङ्ग्रेसले सोच्यो, हर्कजीले दिनुभयो, हर्क साम्पाङज्यूले। तर यो सरकार त पुरै निरङ्कुश बाटोमा छ, टोटालिटेरियन सोचमा छ। ल हेर्नुहोस्, उहाँले एउटा भिडियो पनि यहाँ सेयर गर्नुभएको छ, मेरो पनि आँखाबाट आँसु आयो। होल्डिङ सेन्टरमा राखेकाहरूलाई 2 दिन खान दिएनन्, पानी दिएनन्। योभन्दा अगाडि किरा परेको खाना दिँदै थिए यिनीहरू। भनेपछि मानवता विरुद्ध योभन्दा ठुलो जघन्य अपराध केही हुन्छ? त्यसकारण अब यिनीहरूले जुन ढङ्गले राष्ट्रियताको गडबडी गरे, ल हेर्नुहोस् यति ठुलो गडबडी गरेका छन्, नेपालले मिच्दै नमिचेको भारतको सीमा मिच्यो भनेर हर्क साम्पाङज्यूले भिडियो सेयर गर्नुभएको छ।
छोड्यो हिजोदेखि खाना। हामीलाई चाहिँ बाटोमा छोडेको भुसिया कुकुरलाई भन्दा तलतिर गरेर छोड्यो, हिजोदेखि खान दिएन। अब अन्तिम उपाय भनेको मैले 1 लिटर मट्टीतेल पेट्रोल किनेर राखेको छु, क्यान्टिनमा आएर भात बन्द गरिदिनु भनेर छ। अनि भात बन्द गरेपछि यिनीहरू आफै जान्छ अरे। बालनको छोरी ब्रिटिस स्कुलमा पढ्छ, मेरो भन्दा 2 महिना कान्छो बच्चा छ मेरो छोरीले।
खान पाउँदैन।
खान पाएको छैन, एउटा चाउचाउको पाकेट बोकेर रोडमा हिँडेको छु।
हिजो बिहान मात्रै हो खाना खाएको, त्यहाँदेखि यता केही खाएको छैन, पानी पनि छैन। हामी पुलिसहरू आउँछ टन्न बस्छ, ऊ हाँसेछ, त्यस्तो रमाइलो छ उनीहरूलाई। टाउको दुखेर यस्तो कानहरू यस्तो दुखेर कस्तो भइरहेको छ मलाई त, हेर्नु न यस्तो रङ रङ रुङ रुङ चङ चुङ रुङ। हाम्रो केही छैन।
ल हेर्नु त, यो पृथ्वीकै जीवित नर्क बनाएको छ। यसै त होल्डिङ सेन्टर, त्यो होल्डिङ सेन्टरमा पनि बेचरा उनीहरूलाई 25,000 पनि आज कान्तिपुरले न्युज छाप्दै थियो, त्यो 25,000 पनि सबैको खातामा हालेको छैन। त्यहाँबाट लखट्यो, गाडीबाट ल्यायो, अमानवीय तरिकाले उनीहरूको घर भत्कायो। एडिबीको 55 अर्ब लोन स्याङ्सन गर्न विदेशी लोन लिनको लागि गरिबहरूलाई खेद्यो। मानवता विरोधी योभन्दा ठुलो अपराध हुँदा पनि सबै ताली ठोक्ने देश सायद नेपाल नै होला। हामी यस्तो पाप गरिरहेछौँ नि, हेर्नुहोस्, पोल्छ, अवश्य पोल्छ, यी गरिबहरूको आँसुले पोल्छ, यिनको श्राप लाग्छ, यिनको आशीर्वाद पनि लाग्छ। हर्क साम्पाङ मानवताको गिटार बजाइरहनु भएको छ, उहाँ भनिरहनु भएको छ आउनुहोस् सबै हामी नेपाली हौँ, ती दाजुभाइ ती दिदीबहिनी तिनीहरूले के गल्ती गरेका थिए? ती युद्ध अपराधी थिए भने पनि युद्धबन्दीको व्यवहार गरिनु पर्थ्यो। तर यहाँ नर्क खसालिए जस्तो छ, मानव उनीहरूले भयङ्कर ठुलो मानवता विरोधी पाप गरेका छन्। सिंहदरबार जलाउने तिनै हुन्, बिआइसिसी जलाउने तिनै हुन् भन्ने टाइपले दुष्ट व्यवहार गरियो नि त उनीहरूलाई।
अब यो सरकारले गर्न खोजेको चाहिँ के हो? जसरी यहाँले भन्नुभयो के अरे खाना पानी नदिनु अनि आफै यो होल्डिङ सेल्टर चाहिँ छोडेर जान्छन् भन्ने जस्तो कुरा गरिरहँदाखेरि यो त अलिकति अत्याचारै भएन र?
इन्द्र सर, तपाईँहरू स्थलगत अध्ययन गरेर होल्डिङ सेल्टरमै गएर सारा कुराहरूको तथ्य ल्याउनु भयो, तपाईँहरूले त्यतिखेर खण्डन गर्नुभयो। यहाँ अल्गोरिजमबाट प्रभावित भएकाहरूले 5 टाइम खाना, स्टार होटलबाट खाना आउने, सब सुखी छन्, सब हाँसिरहेछन् भन्ने गलत रिपोर्टिङ गरेको बेला तपाईँहरू भित्रै छिरेर वास्तविक रिपोर्टिङ ल्याउनु भयो तपाईँहरूले। हुन त तपाईँहरूलाई पनि त्यहाँ खिच्न गाह्रो भयो होला, तपाईँहरूले त्यो बेलामा वास्तवमा त्यस्तो अवस्था छैन है, त्यहाँ नाटक बढी छ भन्नुहुन्थ्यो। अब मैले पनि प्रत्यक्ष यसो बाहिरबाट महसुस गरेको कुरा के हो भने यति साह्रो अमानवीय यिनीहरूले वास्तवमै विपक्षीले विरोध गर्दैनथे भने सुकुम्बासीलाई त्यहाँ पनि राख्दैनथे। अब यहाँ त्यहाँ दिएको खर्च फेरि यिनले थोरै आफ्नो खल्तीबाट दिया हो, तपाईँहरूको ट्याक्स काटेर दिएको। अहिले समस्या हेर्नुहोस्, बहुआयामिक आयो कि आएन? समस्या कतितिर भयो भने बादर लड्ने भिरमा पाखो चुनाव बगरमा लगेर केही थापना टाइपको झल्ल र लाल पूर्जा देलान्, चाराना जग्गा देलान्, तिनको मानवीय व्यवस्थापन कसरी हुन्छ, तिनीहरूलाई ट्रमाबाट कसरी जोगाउने, तिनीहरूलाई वास्तवमा एक हिसाबले भन्दा उनीहरूको जुन खुसी लुटिएको छ उनीहरूलाई रोजगारी कसरी दिलाउने, उनीहरूको व्यवस्थापन कसरी गर्ने, त्यहाँ त समस्या थिएन। 81 बहुआयामिक समस्या ल्याउन युद्ध सरह सारा स्वतर बनाइयो। म सुन्दैछु यो दसैँ तिहार अगाडि नै रवि लामिछानेले चाहिँ अलि बढी अहिले अब हामी खरानीमै सिद्धिन्छौँ भन्ने लागेर होला, अस्ति डोजर चलाइसकेका थिए अरे, रविले पख्नुहोस् पख्नुहोस् भनेर थुमथुमाएको रे, नत्र बालेन रोकिनेवाला छैनन्। अब यिनी के मिसनमा छन् भने देशलाई बहुआयामिक युद्धमा लाने मिसन नै देखियो यिनको। समग्रमा हेर्ने हो भने विदेश नीति एकदमै इतिहासकै सर्वाधिक तपाईँको विवादास्पद र कमजोर विदेश नीतिमा नेपाल पुरै फेल भयो, अर्थतन्त्र पुरै चौपट भयो। अब स्वर्णिम वागले आफै भन्छ नेपाल ग्रे लिस्टबाट अब ब्ल्याक लिस्टमा जान्छ, हैटी र बुरुन्डी सोमालिया बन्छ भन्छन्, अति कम विकसित देशको सूचीमा, गरिब देशको सूचीमा रहन चाहन्छ नेपाल भन्छन्। अनि नेपालले सिङ्गापुर र दुबईमा पैसा पार्किङ गरेको छ अरे नेपालका भ्रष्टहरूले, त्यो पैसा अस्ट्रेलियामा लगानी गरेको छ भन्ने बित्तिकै शेष घलेहरू सङ्कटमा परे। शेष घलेलाई त अस्ट्रेलियाको सरकारले सोध्ने भयो नि, सबभन्दा ठुलो रियल इस्टेट हाउसिङमा त उनले लगानी गरेका छन्, उनको र उनको समूह त्यस्तै व्यक्तिहरू, उनलाई त सोध्ने भयो, तेरो देशको अर्थमन्त्रीले तिमीहरूले कालो धन ल्याएर यहाँ लगानी गर्छौ भने कुरा के हो भनेर उनको सम्पत्ति सिज गरिदेला भन्ने खतरा हो। त्यसकारण यो सरकारले 5 खरब रुपियाँ सेयर मार्केटमा गुमायो, चौतर्फी रूपमा असफल भयो। र यिनीहरूको एउटै मात्र उद्देश्य के देखिन्छ भने छिमेक नीति, असल छिमेक नीति समाप्त गर्ने, गरिबलाई खेद्ने,
होइन, तपाईँको उत्कृष्ट अर्थमन्त्री भनिन्थ्यो होइन। अब यदि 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 उत्कृष्ट हुन्थ्यो भने त तपाईँको यो अझै यो के अरे ग्रे लिस्टबाट होइन अझै राम्रो लिस्टतिर झार्ने प्रयास गर्नुपर्ने अथवा अप्सनहरू हुनुपर्ने, यो यो गऱ्यो भने चाहिँ नेपाल चाहिँ तपाईँको ब्ल्याक लिस्टमा जाँदैन, त्यतातिर हुनुपर्ने।
उत्कृष्ट होइन
तर उनी चाहिँ आफै निर्धक्क भनिरहेछ अब ब्ल्याक लिस्टमा जाँदैछ भन्ने तर्क गर्छन् क्या। यदि साँच्चै उनी सक्षम हुन्थ्यो भने त तपाईँको ब्ल्याक लिस्टमा चाहिँ यो यो कारण जाँदा यो हामीले यो गर्नुपर्छ भन्नेतिर लाग्नुपर्ने होइन र?
होइन, यस्तो हो, ग्रे लिस्टबाट वास्तवमा व्हाइट लिस्टमा आएर नेपालले स्तर उन्नति गर्ने अवसर थियो। त्यो अवसर के थियो भने सिधा रूपमा भन्दा सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता नलिएको भए नेपालको स्तर उन्नति हुन्थ्यो। सेयर मार्केटमा सुधार गरेको भए, फाइनेन्सियल इन्डिकेटर राम्रो भइदिए भए, शोधनान्तर व्यापार घाटा घटाएको भए, त्यो केही गरेन। सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि पहल नगरेको हुनाले नेपाल ब्ल्याक लिस्टमा जाने भयो। यो त निकृष्ट अर्थमन्त्री हो, उत्कृष्ट होइन। करका दर हेरफेर गर्ने, बिआइडी गाडीमा कमिसनको रफू चक्कर चलाउने, बरु विष्णु पौडेलज्यूहरू, त्योभन्दा अगाडि सुरेन्द्र पाण्डेजीहरू धेरै राम्रो। यो त रामशरण महत जति पनि छैन यिनको क्षमता। त्यसकारण यो सरकार चौतर्फी असफल भयो। त्यो भएर यसले जनविद्रोह निम्ताएको छ, यो पतनको खाडलमा गयो। सम्भवतः यो पार्टी पनि अब दुई तिनवटा कुरा हो। रवि लामिछानेले निकिता पौडेल लगायत केही व्यक्तिहरूलाई मन्त्री बना भनेर लिस्ट पठाउनेछन्। त्यो लिस्टलाई फेरि तपाईँलाई आश्चर्य लाग्यो होला, निकिता सांसद छैनन् भन्ने, त्यसले केही फरक पार्दैन। अहिले चाह्यो भने तपाईँ हामीलाई पनि मन्त्री बनाउन सकिन्छ।
6 महिनाको लागि त भन्छ।
हो, 6 महिनाभन्दा एक दिन अगाडि फेरि राजीनामा दिन लगाउँछ, भोलिपल्ट नियुक्त गर्छ नि 6 महिनाको लागि। त्यसरी अनन्तकाल लम्ब्याइदिन्छ नि। युवराज खतिवडाको हकमा त्यही भए होइन, नभए राष्ट्रिय सभामा मनोनयन गर्छ, उसलाई के छ र? त्यसकारण यसरी उसले रविले अब आफूले चाहेको सांसदलाई मन्त्री बनाउने, आफूले इच्छाएको व्यक्तिलाई राजदूत बनाउने, यो काममा उनले नीतिगत निर्देशन भनेर दबाब दिनेछन्। त्यो नमानेपछि बालेन र रविको झगडा पर्नेछ। उनले फिर्ता बोलाउँदा या त आफ्नो कोरम गणपूरक सङ्ख्या पुगेन भने संसद विघटन गर्छन् र मध्यावधिमा झोक दिन्छन् देशलाई। होइन, उनको गणपूरक सङ्ख्या पुग्यो र मुद्दाको सवाल र सहकारी ठगी र सङ्गठित अपराधको मुद्दाको फेरि बिउजायो भने अब हमेसाको लागि रवि लामिछानेलाई धेरै समयको लागि जेल पठाइदिन्छन्, आफू कार्यवाहक अध्यक्ष हुन्छन्। योतिर गयो रासपा, अब फुटतिर गयो। यो कुरा गणेश कार्कीहरूले, ज्वाला सङ्ग्रौलाहरूले जुवारी खेल्या देख्दा पनि थाहा पाइयो। त्यसकारण हिजो रविले पनि म सिरियस छु भनिरहेछन्। अब यसो हेर्दाखेरि के देखियो भने रासोपा आफू त ध्वस्त हुन्छ हुन्छ, खरानीमा पुग्छ। त्योभन्दा अगाडि यसले देशलाई खरानी बनाउन नपाओस्, देश ध्वस्त बनाउन नपाओस्, हामी सबै सजग हुनु पर्यो।
अघि हामीले सोधिरहेको थियौँ क्या तपाईँको यो हर्क साम्पाङले संसारकै नालायक प्रधानमन्त्री भनेर, यो त अलिकति अपशब्द जस्तो भयो कि भन्ने के थियो क्या हाम्रो
अनि संसारमा अलिकति बुद्धि विवेक होइन, नालायक त हो नि त। संसारमा अहिले संयुक्त राष्ट्रसङ्घमा रजिस्टर्ड कन्ट्री 205वटा छ, लेजिटिमाइज हुन 10वटा जति देश बाँकी छ होइन। मानव कुल मिलाएर संयुक्त राष्ट्रसङ्घको 205 देशकै कुरा गरौँ। यस्तो एउटा बालेन शाह बाहेक प्रधानमन्त्री वा राष्ट्रपति कार्यकारी प्रमुखको नाम बताइदिनुहोस् जसले आफूले अर्काको देशको सीमा मिचेको छ भन्छ, जसले सुकुम्बासी गरिबहरू विरुद्ध यति मानवता विरोधी अपराध गरेको छ, त्यस्तो नाम बताइदिनुहोस्। त्यसपछि हामी भनौँला होइन रहेछ अर्को पनि नालायक कार्यकारी प्रमुख प्रधानमन्त्री रहेछ भनौँला। त्यो पात्र अर्को नपाइएको हुनाले भ्लादिमिर जेलेन्स्कीले पनि यति घटिया कुरा नगरेको युक्रेनमा हुनाले यिनी नै सबभन्दा नालायक हुन् भन्ने देखिन्छ।
हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.